दर्शकवृन्द, आज 79औं दिनमा पनि फिल्म परानले जम्मा 3वटा सोमा पनि विस्फोटक व्यापार गरेको छ भने चलचित्र एक्लोले आज 17औं दिनमा 2वटा सो पाएको थियो, जसमध्ये एउटा सो क्यान्सल भएको छ भने उता चलचित्र झरी पछिको इन्द्रेणीले जम्मा 8वटा सोमा पनि नयाँ फिल्मलाई पनि च्यालेन्ज दिने कमाई गरेको थियो। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा, साथै थाहा पाउनेछौँ हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानकै। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज 79औं दिनमा पनि 3वटा सो प्राप्त गरेको थियो। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात बक्स अफिसमा पनि विस्फोटक व्यापार गरिरहेको छ। हिजो फिल्मले आफ्नो प्रदर्शनको 78 दिनमा 17 करोड 76 लाख 5 हजार भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। फिल्मले बक्स अफिसमा आज 79औं दिनमा क्युएफएक्स सिटी स्क्वायर मलमा बिहान 11:30 बजेको सोजमा 410 रुपियाँको दरले 20वटा टिकट बिक्री गरेर 8,200 रुपियाँ, त्यसै गरी बिग मुभिजमा दिउँसोको 2 बजेको सोमा 350को दरले 48वटा टिकट बिक्री गरेर 16,800 र आइएनआई सिनेमाज विश्व ज्योतिमा साँझ 4:30 बजेको सोजमा 350को दरले 35वटा टिकट बिक्री गरेर फिल्मले बक्स अफिसमा 12,250 रुपियाँको कमाई गर्दै तीनवटा सोबाट आज आफ्नो प्रदर्शनको 79औं दिनमा टोटल 37,250 रुपियाँको ग्रस कमाई गरेको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको फिल्म परान अलरेडी बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र एक्लो एकको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको साइन्स फिक्सन जनरमा आधारित फिल्म पुसको 17 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा 114वटा सोका साथ प्रदर्शनमा आएको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले आज आफ्नो प्रदर्शनको 17औं दिनमा क्युएफएक्स सिभिल र क्युएफएक्स सिटी स्क्वायरमा दुईवटा सो प्राप्त गरेको थियो। तर क्युएफएक्स सिभिलको सोज भने चल्यो, तर अहिले 7 बजेर 45 मिनटमा क्युएफएक्स सिटी स्क्वायर मलले दिएको सोजमा कुनै पनि बुकिङ अघि नैसम्म देखिएको थिएन। अहिले चेक गर्दा त झन् सोज नै क्यान्सल भइसकेको छ, यानि कि सोज नै देखाएको छैन। फिल्म आज एउटा सोमा मात्र चल्यो। भोलिको लागि अहिलेसम्म कुनै पनि हलले यो फिल्मको बुकिङ खुलाएको छैन। दर्शकहरूबाट मिक्स टु नेगेटिभ रिभ्यू आएकै कारण यो फिल्म बक्स अफिसबाट वास आउट भएको छ। प्रदीप खड्का, विजय लामा, कविता नेपाली, भेनेसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी एवं राज उप्रेती, दिया पोनो, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजोसम्म बक्स अफिसमा आफ्नो प्रदर्शनको 16 दिनमा 47 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ भने फिल्मले आज 11 बजेर 30 मिनटमा क्युएफएक्स सिभिलमा प्राप्त गरेको सोमा 440को दरले 13वटा टिकट बिक्री गरेर 5,720 रुपियाँको कमाई गरेको छ। दर्शक महानुभावहरू, झन्डै 4.5देखि 5.5 करोडको बजेटमा तयार भएको यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ, किनभने फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न मात्रै 10देखि 12 करोडको कमाई गर्नुपर्ने हुन्थ्यो। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 30औं दिनमा चलचित्रले वास्तवमा 6वटा सो प्राप्त गरेको थियो। अझै दुईवटा हलले भने पुरै हाउसफुल भएकै कारणले दुईवटा सो थपेर 8वटा सो प्रदान गरेका थिए। गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। तर बक्स अफिसमा जति कमाउनु पर्ने हो त्यतिको कमाई भने गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला हो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 29औं दिनसम्म 1 करोड 15 लाख 25 हजार माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको 8वटा सो मध्ये बिहान 11 बजे क्युएफएक्स भक्तपुरबाट 1000को दरले 8वटा, त्यसै गरी 440 रुपियाँको दरले 159वटा टिकट बिक्री गरेर 77,960 रुपियाँको कमाई गर्यो भने चलचित्रले क्युएफएक्स सिटी स्क्वायर मलबाट दिउँसोको 2:15को सोमा 410 रुपियाँको दरले 138वटा टिकट बिक्री गरेर 56,580 रुपियाँको कमाई गर्यो। त्यसै गरी एफक्युब सिनेमाजमा 4:30मा प्राप्त गरेको सोमा 480को दरले 38वटा टिकट बिक्री गरेर 18,240 रुपियाँको ग्रस कमाई गर्यो। फिल्मले किर्तिपुर सिनेप्लेक्समा पनि 4:30 बजेको सो प्राप्त गरेको थियो। उक्त सोमा पनि 300 रुपियाँको दरले 119वटा टिकट सोल्ड आउट गरेर 35,700 रुपियाँको।
कमाइ गर्यो। फिल्मले बिग मुभिजमा अपराह्न 5 बजेको सोजमा 350 को दरले 101 वटा टिकट बिक्री गरेर 35,350 रुपियाँको कमाइ गर्यो। त्यसैगरी चलचित्रले वान सिनेमाज नयाँ बानेश्वरमा 5 बजेर 45 मिनटको सोबाट 450 को दरले 41 वटा टिकट बिक्री गरेर 18,450 रुपियाँको कमाइ गर्यो। यसैका साथ फिल्मले अहिलेसम्ममा आजको लागि मात्रै सुरु भइसकेका अथवा समाप्त भइसकेका सोजहरूबाट 2,42,280 रुपियाँको कमाइ गरिसकेको छ भने आगामी सोजहरू यानि कि अहिले साँझको 7:30 बजेको सोज क्युएफएक्स भक्तपुरमा रहेको छ, जहाँ अहिले 5:30 बजेसम्ममा यो फिल्मले 440 को दरले 94 वटा टिकट बिक्री गरेर 41,360 र उता क्युएफएक्स सिटी स्क्वायर मलमा 7 बजेर 45 मिनटको सो छ, जहाँ यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्ममा 410 रुपियाँको दरले 37 वटा टिकट बिक्री गरेर 15,170 रुपियाँको एडभान्स बुकिङ गरिसकेको छ। यानि कि आगामी चल्न लागेका दुईवटा सोजहरूबाट यो फिल्मले कुल 56,530 रुपियाँको एडभान्स बुकिङ गरेको छ। यसैका साथ चलचित्र झरी पछिको इन्द्रेणीको आजको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन हुन पुग्छ 2,98,810 रुपैयाँ। अझै सो सुरु हुन समय रहेकै कारणले फिल्मले आज 3 लाख रुपैयाँ भन्दा माथिकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, तर यो चलचित्र बनाउन 1 करोड 75 लाख खर्च गरिएको थियो। हिट हुन भने 4 करोड कमाउनु पर्ने हुन्थ्यो। समीक्षात्मक रूपमा सफल भएको यो फिल्म व्यावसायिक रूपमा भने असफल साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी तिनैवटा नेपाली फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि। सबैको जय होस्, सबैको भलो होस्।